थारू समुदायमा मात्र देखिने सिकलसेल रोग नियन्त्रण गर्न बर्दियाका स्थानीय तहले सुरु गरेको अभियान रोकिएको छ। 82% भन्दा बढी थारू समुदाय बसोबास गरिरहेको राजापुर क्षेत्रमा सिकलसेल जाँचका लागि चाहिने रसायन अभाव हुँदा 4 महिनादेखि सेवा प्रभावित बनेको हो। सिकलसेल रोग पत्ता लगाउने HPLC chemical खरिदमा रकम अभाव हुँदा अभियान नै रोकिएको हो।
हामीहरूलाई यहाँ अब अप्ठ्यारो त त्यही हो, अब रोगीले अब त्यहाँ टाढा जाँदाखेरि अप्ठ्यारो पर्छ। कसै गरिब छौँ, गरिबको गाडी भाडा हुँदैन, पैसाको समस्या पर्छ। त्यस्ता समस्याहरूलाई हाम्रो यहीँ भएपछि सुविधा हुन्छ।
सिकलसेल जाँचका लागि आवश्यक रसायन समयमा खरिद नहुँदा स्वास्थ्य चौकी आउने बिरामीको सिकनिल परीक्षण गरी भेरी अञ्चल अस्पताल नेपालगञ्ज पठाउने गरिएको छ। एकपटक खरिद गर्दा झन्डै 2 लाख हाराहारी पर्ने रसायनले करिब 250 बढी मानिसमा सिकलसेल भए नभएको जाँच गर्न सकिन्छ।
अब अहिले चाहिँ केमिकल सिद्धिएको छ। अब प्राथमिक स्वास्थ्य केन्द्रको आफ्नो आन्तरिक बजेट पनि छैन। अब नेपाल सरकारले सिकल सेलको लागि निःशुल्क भनेर भेरी अञ्चल अस्पतालले अहिले निःशुल्क चेक जाँच गरिराखेको छ होइन। अब हामीले प्राथमिक स्वास्थ्य केन्द्रमा केमिकल ल्याएर निःशुल्क चेक जाँच गर्ने हाम्रो क्षमता छैन। अब यसको लागि नगरपालिकाको हाम्रो मेयर साहब चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ।
सिकल सेलका बिरामीको चेक जाँच हुँदै आए पनि उपचार सुविधा थप्ने गरी प्रक्रिया अघि बढाएको राजापुर नगरपालिकाले अभाव भएको रसायन छिट्टै खरिद गर्ने दावी गरेको छ।
नगरवासीहरूलाई अलिकति सहज होस्, उहाँहरूलाई सजिलो होस् भनेर हामी निःशुल्क रूपमा गऱ्यौँ। तर यसको जो यो चेकअप गर्ने केमिकल हुन्छ, त्यो केमिकल अलिकति महँगो पर्दो रहेछ। त्यो महँगो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो केमिकल सकिएर त्यो मेसिन सञ्चालनमा नहुने अवस्था पनि हुन्छ। र अहिले पछिल्लो चरणमा हामी चाहिँ अलिकति केही न केही अलिकति शुल्क लिएर यसलाई सञ्चालन गर्नुपर्छ भनेर त्यो सोचिराखेका छौँ।
अन्य रोगका लक्षणसँग मेल खाँदा रोग पत्ता नलागेरै झनै गरिब हुने समस्याबाट मुक्ति पाएका थारू समुदायबाट सिकलसेल रोग निर्मूल पार्न स्थानीय सरकारले गरेको प्रयासमा आइरहेका यस्ता सङ्कट हटाउन केन्द्र सरकारले समेत पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। प्रेम बुढा, बर्दिया।